प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा सम्बोधन गरेका छन्। सरकारी निवास बालुवाटारबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम रोक्न सरकारले लिएको कदम, जारी लकडाउनमा नागरिकको साथ स्वास्थ्य सेवा, परीक्षण र उपचारबारे चर्चा गरे। उनले सिङ्गो विश्वको मानव जगतमा 74,000 भन्दा बढीको कोरोना संक्रमणका कारण मृत्यु भइसकेकोमा निधन भएका सबै नेपाली र विश्वका नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरे। साथै उपचाररतहरूको स्वास्थ्य लाभको कामना समेत गरे। उनले नेपालमा साझा प्रयत्नले संक्रमितको संख्या 9 जना मात्र भए पनि जोखिम कायमै रहेको उल्लेख गर्दै लकडाउनका कारण प्रभावित मजदुर, विद्यार्थी र व्यवसायीलाई सहानुभूति व्यक्त गरे। यसअघि प्रधानमन्त्री ओलीले सो विषयमा यही चैत 7 गते राष्ट्रका नाममा सम्बोधन गरेका थिए। महामारीसँगको लडाईँ चिकित्सकको नेतृत्वमा लड्ने लडाईँ हो र हामी यो लडाईँलाई जित्नेछौँ। चिकित्सकको टिम बाहेक कोरोनासँग लड्ने सुरक्षाकर्मी लगायतका सबै पक्षलाई भत्ता र बिमाको व्यवस्था गरिएको छ। उनले भने, यो प्रकारको महामारीसँग लड्न आजको विश्वको सम्पूर्ण शक्ति पनि पर्याप्त नभएको बेला हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको मुलुकमा झन बढी सङ्कट निम्तिनु स्वाभाविक हो। उनले निराधार आरोप, मिडिया र सामाजिक सञ्जालमा आएका प्रचारबाजीले वर्तमान सरकारलाई कमजोर पार्न नसक्ने बताए। उनले भने, कहीँ कतै त्यस्तो पाइएमा वर्तमान सरकारले कानुनी कारवाही गर्नेछ। महामारीको सङ्कटसँग जुधिरहेका बेला यससँगै लडौँ, अरू लडाईँ पछि पनि लड्न सकिन्छ। विभिन्न मुलुकको अनुभवका आधारमा सामाजिक दूरी नै भएकाले जस्तोसुकै अप्ठ्यारोमा परे पनि लकडाउन पूर्णतया पालना गर्नुहोला। आगामी 2 हप्ता जस्तोसुकै अप्ठ्यारो परे पनि सहन अनुरोध गर्दछु, ओलीले भने। यसैगरी सरकारले नेपाल आउने अन्तर्राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्ध वैशाख 18 सम्म लम्ब्याएको छ। कोभिड-19 सम्बन्धी उच्च स्तरीय समितिको मंगलबार बसेको बैठकले प्रतिबन्ध लम्ब्याउने निर्णय गरेको हो। आन्तरिक उडानबारे भने छलफल भइरहेको प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिए। यसअघि वैशाख 3 गतेसम्म आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडानमा प्रतिबन्ध थियो। सरकारले विदेशी एयरलाइन्सहरूलाई यात्रु लिएर आउन रोकेको छ, तर यहाँबाट यात्रु लिएर जान खाली विमान आउन सक्छन्। त्यसअनुसार विभिन्न एयरलाइन्सहरूले अहिले पनि विदेशीहरू लैजान उद्धारको उडान गरिरहेका छन्। नेपाल एयरलाइन्सले कार्गो उडान पनि गरिरहेको छ। यसबीचमा चीनबाट नेपाल एयरलाइन्सले मेडिकल सामग्री ल्यायो। सरकारले यात्रु लिएर आउन प्रतिबन्ध लगाएपछि पनि केही एयरलाइन्सले अटेरी गरेर यात्रु ल्याएका थिए। त्यसकारण 70 भन्दा बढी व्यक्तिलाई खरिपाटीको क्वारेन्टाइनमा राखिएको छ। आन्तरिक उडान भने वैशाख 3 सम्म स्थगित छन्। त्यसबारे थप निर्णय भएको छैन।
www.fewatimes.com।